सबैजना नमस्कार। म आज एउटा फेरि केही भलाकुसारी गरौँ कि भनेर तपाईँहरू माझ आएको छु। मैले बिहान मात्रै टिकटक हेर्दै जाँदा गर्दाखेरि एकजना भाइ सायद भ्लगर हुनुहुँदो रहेछ, उहाँले चाहिँ सुन्तला चोरेको वा रुखबाट टिप्दै गरेको भिडियो चाहिँ मैले देखेँ। फेरि कस्तो हुन्छ नि, हाम्रो जापान नेपाली समाजहरू जति पनि छन् केही कुरा पाउन पाएको छैन, भिडियो बनाएर हानिहाल्छन्, केही पाउँदैनन् भिडियो बनाएर हालिहाल्छन् भन्ने किसिमको भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर हामीले दिँदै गरेको, हामीले जानकारी गर्दै गरेको भिडियोले गर्दाखेरि पनि धेरैजना जो अनभिज्ञ हुनुहुन्छ, जसलाई थाहा हुँदैन थियो वा थाहा नभएका व्यक्तिहरूलाई पनि हामीले बनाएर पस्किएका तपाईँहरूलाई सार्वजनिक गरेका भिडियोहरूले धेरैलाई बुझ्नलाई सजिलो र मेसेज पनि दिइरहेको र मेसेज पुर्याउन सकिरहेको छु जस्तो पनि मलाई चाहिँ अनुभव हुन्छ। तर यहाँहरूकै आफ्नो बुझाइमा भर पर्छ। सायद एकजना भ्लगर हुनुपर्छ, जापान आएको पनि अब भर्खर भर्खरै हो वा लामो समयदेखि हो, त्यो म जान्दिनँ, मलाई थाहा पनि छैन। तर उहाँको कुरा, उहाँको भिडियोलाई मैले कमेन्टमा पनि हेरेँ। मैले चाहिँ यो सुन्तला टिप्दाखेरि सोधेर नै सुन्तला टिपेको हो, तर भिडियोको लागि चाहिँ मैले यसरी टिपेर चाहिँ हिँडेको जस्तो चाहिँ भिडियो बनाएको भन्ने किसिमको उहाँको त्यो कमेन्ट पनि अरूलाई जति पनि जापानमा हुनुभएका नेपालीहरूले यस्तो किन गरेको भन्ने कमेन्टमा उहाँले चाहिँ त्यस्तो किसिमको कमेन्ट रिप्लाई गर्नुभएको रहेछ, जुन तपाईँहरूले माथि स्क्रिनमा पनि देखिराख्नु भएको छ। तर मेरो आपत्ति के छ भने, मलाई अलिकति चित्त नबुझेको कुरा के हो भने, उहाँले के गर्नुभयो भने दायाँ बायाँ हेर्छु मान्छे छैन टिप्छु भनेर उसले उहाँ एकदमै हतार गरेर टिपेर हिँड्नु भएको छ, दौडिनु भएको छ। अनि कसैले देख्ला है कसैले देख्ला है भन्दै किसिमले आफू एउटा गलत गरिसकेपछि एउटा चोरेर भाग्दाखेरि जस्तो रियाक्ट मान्छेहरूले गर्छन्, त्यही किसिमको रियाक्ट उहाँले त्यहाँ प्रेजेन्ट गर्नुभएको छ।
होइन मान्छे छ यार, चोरिदिउँ खाइदिउँ के रहेछ होइन, टक्क यसो हेर्ने, फट्टै यसो गर्ने, टिप्ने, भाग्ने, सर भाग्ने। ओके गाइजहरू, यस्तो चोरिसकेपछि फेरि यहाँ त कानुन पुलिस बोलाइदियो भने त कस्तो हुन्छ यार, गोजीमा बस्छ मान्छेहरू अहिले तल मान्छेहरू आइदियो भने त फेरि गोजीमा।
भाइ तपाईँलाई मैले चिनेको पनि छैन, तपाईँ को हो के हो, जापान आउनुभएको कति समय हुनुभयो, जापानको नियम कानुनको विषयमा तपाईँलाई थाहा छ छैन त्यो मलाई थाहा छैन। तर तपाईँले हाल्नुभएको भिडियोले नराम्रो मेसेज डेफिनेटली दिन्छ। तपाईँले टिप्नुभयो ठिक छ, तर तपाईँले त्यहाँनिर भन्नुभएका कुराहरूले थप जापानमा भएका अरू नेपालीहरू, सिङ्गो नेपाली समाजलाई चाहिँ असर पर्ने मैले सरासर देखेको छु। हुन त म त्यो कानुन विज्ञ पनि होइन, तर तपाईँले सार्वजनिक गर्नुभएको जुन भिडियो छ त्यो भिडियोमा चाहिँ तपाईँले यसरी टिपेर अब यहाँ राखे सुन्तला भनेर सुन्तला त्यहाँ राखेर सुन्तला चोरेर भागेको चाहिँ मेसेज देखिएको छ। त्यो चाहिँ सरासर जापानमा अपराध हो। हामीले 2-3 दिन अगाडि मात्रै, हप्ता दिन अगाडि मात्रै तरकारी नै चोरेको आधारमा, तरकारी चोरेकै काण्डमा दुईजना नेपालीलाई चाहिँ कारवाहीमा पर्नु भएको थियो। यहाँहरू सबैलाई जानकारी छ। मैले कसैलाई नराम्रो पनि भन्न खोजेको होइन, कसैलाई राम्रो पनि भन्न खोजेको होइन। प्लिज तपाईँले आज सुन्तला टिप्दै गरेको भिडियो सार्वजनिक गर्नुभयो, भोलि अर्को कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अरू केही कुराहरू फुटालेको वा चराचुरुङ्गीहरू मारेको वा सार्वजनिक सम्पत्तिहरू जुन अब पार्कहरूमा राखिएका कुर्चीहरू भाँचेको होइन, अनि तपाईँले नराम्रा क्रियाकलापहरू भइरहेका कुराहरू त्यसरी जापानमा भएका अरू नेपालीहरूले पनि त्यसरी सार्वजनिक गरिदिनु भयो भने झन् विदेशीहरूका लागि जापान सरकारले नियम कानुन हरेक कुराहरू कडाइ गर्दै गर्दाखेरि यी यस्ता कुराहरूले चाहिँ धेरै नै ठुलो ह्याम्पर पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यदि जो कोहीले पनि यो भिडियो हेरिरहनु भएको छ, प्लिज अबदेखि हामीले हामीबाट नै परिवर्तन सुरु गरौँ। आज एक कोही भाइले सुन्तला टिपेको भिडियो आएको छ, भोलि अर्को भिडियो आउला, भोलि अर्कोले अर्कै काम बिठाइ गरेको कुराहरू आउलान्। त्यसले गर्दाखेरि चाहिँ हामी समग्र जापानवासी नेपालीहरूको नै सिङ्गो जुन एउटा इमेज छ त्यसलाई नै धक्का पर्ने हो कि भन्ने चाहिँ मलाई चिन्ता छ। जसले गर्दा यदि तपाईँ लामो समयदेखि जापानमा बसिरहनु भएको छ भने नयाँ आउने भाइ बहिनीहरूलाई पनि नराम्रो क्रियाकलापमा तपाईँले संलग्न गराउन खोज्नु भएको भन्ने म्यासेज देखिन्छ। तपाईँले त्यो भिडियोकै लागि चाहिँ मैले त्यस्तो किसिमको एक्टिङ गरेको हो भने पनि, तर त्यहाँ सरसर्ती हेर्ने हो भने त कुनै पनि एक्टिङ देखिँदैन। त्यहाँ तपाईँले यथार्थ रूपबाट सुन्तला चोरेर नै भागेर नै त्यहाँबाट भाग्नु भएको देखिन्छ म्यासेज। कृपया यस्तो गतिविधि, यस्तो क्रियाकलाप चाहिँ नगरौँ, नगराउँ। आफ्नो साथीभाइ, आफ्नो आफन्त कसैलाई पनि गर्नको लागि चाहिँ रोकौँ, यस्तो कुराहरू नगरौँ भन्ने किसिमको चाहिँ आज चाहिँ मैले तपाईँलाई यो भन्न खोजेको छु। हिजो तरकारी चोरेर नै चाहिँ मान्छेहरूलाई अपराध भयो, अरू क्रियाकलाप गरेर नै उनीहरू नेपाल फर्किएको भने तपाईँको त्यही एउटा सानो भिडियोले गर्दाखेरि नै तपाईँलाई तपाईँको गएकोसम्म त्यो कुरा कम्प्लेन पुग्यो, जापानको प्रशासनसम्म त्यो कुरा पुग्यो र तपाईँलाई चाहिँ यस्तो चोरेको मान्छे वा चोरेको अपराधको मान्छेलाई हामी चाहिँ लिँदैनौँ भनेर गएकोले तपाईँलाई नेपाल फर्काइदिने तयारी गर्यो भने के गर्नुहुन्छ? त्यही भएर कुनै पनि कुरा यो एउटा सार्वजनिक ठाउँ हो भनेको सोसल मिडिया प्लेटफर्म सबैजनाले प्रयोग गर्नुहुन्छ। तपाईँले गर्नुभएको सानो पनि क्रियाकलापले यदि अरू कसैलाई नराम्रो क्रियाकलाप गर्नको लागि प्रेरित गर्छ, त्यो किसिमको मेसेज जान्छ भने तपाईँ अपराध ठहरिनुहुन्छ। त्यो हामी जो कोहीले पनि बुझ्छौँ। त्यही भएर यस्ता कुराहरू चाहिँ नगर्नुहोस्। अबदेखि हिजो गर्नुभयो ठिक छ, भिडियोको लागि वा आफ्नो कन्टेन्टकै लागि बनाउनु भयो ठिक छ, तर उपरान्त अब यस्तो नबनाउनुहोस् ताकि तपाईँले गर्नुभएको भिडियो, तपाईँले गर्नुभएको काम कुराले अरू मान्छेलाई चाहिँ त्यो काम गर्नको लागि चाहिँ सहज मिल्ने किसिमको नराम्रो वातावरण सिर्जना गर्ने किसिमको चाहिँ नबनाउनुहोस्। युट्युब चलाउनु भएको छ, भ्लग चलाउनु भएको छ, राम्रो हो, चलाउनु पर्छ, तर कसैलाई पनि इफेक्ट नपर्ने किसिमको चाहिँ बनाउनुहोस् भन्छु है। जापानमा हुनुभएका हर कोहीले, हामी सबैजनाले आफआफ्नो कर्म गरेर खाने हो, हामी सबैले आफ्नोले दुःख गरिरहेका छौँ।
園 内ご 利用のお客様にお知ら せいたします。
त्यही भएर यो कुराहरूमा चाहिँ हामीले थोरै ख्याल गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
園内で は次のこ とが禁止されており ますの でお 守りください。
बाँकी रहेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ? मैले यदि सही बोलेको हो वा मैले बोल्नु नहुने कुरामा चाहिँ म बोलेको जस्तो लाग्छ भने म अहिले नै क्षमा याचना माग्छु।
園 内での野球、ゴ ル フなど危険な遊びはできません。
तर सही कुरा हो, सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भने चाहिँ कृपया आफ्नो प्रतिक्रिया, आफ्नो राय चाहिँ कमेन्ट गर्न नछुटाउनु होला।
なお、野球、テニス、サッ カーは専用の有料施
धन्यवाद।